नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। शनिबार नियुक्त भएका कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की कार्तिक 1 गते बुधबार विश्वासको मत लिँदै माओवादी केन्द्रद्वारा कार्कीलाई विश्वासको मत दिने निर्णय। इजरायलमा बेपत्ता दीपक जोशीको खोजीमा सरकार लागि परेको परराष्ट्र मन्त्री साउदको दावी, उनको खोजीका लागि हमाससँग सम्बन्ध भएका देशसँग पनि कुरा हुने भनाई। दशैं मनाउनका लागि बस पार्कमा घर फर्किनेको भिड, 3 दिनमा सडक मार्गबाट 2 लाख बढी यात्रु बाहिरिए। उपत्यकाका 15 स्थानमा यात्रु सहायता कक्ष। विदेशी नागरिकलाई इजिप्ट भाग्नका लागि गाजामा युद्धविराम गरिएको समाचार इजरायलद्वारा अस्वीकार। विदेशीहरूलाई हटाउनुको बदलामा गाजामा कुनै सहायता नरहेको प्रतिक्रिया। र कार्तिक 1 गतेदेखि सुरु हुने त्रिकोणात्मक T20 सिरिजका लागि नेपाली टोली घोषणा। 18 सदस्यीय टोलीमा ललितको कमब्याक, सन्दीप लामिछाने अनुपस्थित। अब समाचार विस्तारमा। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री केदार कार्कीले कार्तिक 1 गते बुधबार विश्वासको मत लिने भएका छन्। उनले सोमबार प्रदेशसभामा सचिवालयलाई पत्र पठाएर त्यसबारे जानकारी गराएका हुन्। प्रदेशसभा सचिवालयले कोशी प्रदेश सभाबाट विश्वासको मत लिन चाहेकाले बुधबारको दिन कार्यसूचीमा समावेश गरी विश्वासको मत प्राप्त गर्ने प्रस्ताव पेश गर्ने सम्बन्धी सूचना जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। कार्कीले आइतबार नै पद तथा गोपनीयताको शपथ लिएका छन्। उनले एमालेका 1 र काङ्ग्रेसका 1 मन्त्री पनि नियुक्त गरी 3 सदस्यीय मन्त्री परिषद पनि गठन गरिसकेका छन्। यता नेकपा माओवादी केन्द्रले पनि कार्कीलाई विश्वासको मत दिने निर्णय गरेको छ। सोमबार बसेको माओवादी केन्द्रको सचिवालय बैठकले कार्कीलाई विश्वासको मत दिने निर्णय गरेको हो। माओवादी केन्द्रका एक प्रदेश सांसदका अनुसार सत्ता गठबन्धन जोगाउनका लागि विश्वासको मत दिने निर्णय गरिएको हो। सत्ता गठबन्धनभित्र रहेका एकीकृत समाजवादी र नेपाली काङ्ग्रेस तथा जसपाले पनि विश्वासको मत दिने ती सांसदले दावी गरे। शनिबार नेपाली काङ्ग्रेसबाट विद्रोह गर्दै एमालेको समर्थनमा मुख्यमन्त्री बनेका कार्कीले बुधबार विश्वासको मत लिँदैछन्। नेपाली काङ्ग्रेसले माओवादी केन्द्रका इन्द्र आङ्बोलाई मुख्यमन्त्रीको रूपमा अघि सारेको थियो। तर प्रदेश प्रमुखले दुवै पक्षले 47 सांसदसहित दावी पेश गरेपछि शनाखत गराएका थिए। शनाखतको समयमा नेपाली काङ्ग्रेसका 8 सांसदहरूले मत दिँदै एमालेको समर्थनमा कार्की मुख्यमन्त्री नियुक्त भएका थिए। मुख्यमन्त्री नियुक्त भए लगत्तै कार्कीले काठमाडौँ आएर पार्टी सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर फर्केका थिए। लगत्तै उनले 3 सदस्यीय मन्त्री परिषद विस्तार गरेका थिए, जसमा एमालेबाट 1 र काङ्ग्रेसबाट 1 मन्त्रीले शपथ लिएका छन्। मन्त्री परिषद विस्तार गर्नुअघि कार्कीले विश्वासको मत लिने निर्णय गरेका हुन्। परराष्ट्र मन्त्री एनपी साउदले द्वन्द्वरत देश इजरायलमा रहेका नेपालीहरूको उद्धारका लागि सरकार लागि परेको बताएका छन्। सुदूरपश्चिम पत्रकार समाजले सोमबार काठमाडौँमा आयोजना गरेको दशैं, तिहार, छठ तथा नेपाल सम्बत विशेष शुभकामना आदान प्रदान तथा भेटघाट कार्यक्रममा बोल्दै मन्त्री साउदले यस्तो बताएका हुन्। उनले इजरायल युद्धमा बेपत्ता भएका नेपालीको खोजीका लागि हमाससँग सम्बन्ध रहेको भनिएका देशसँग पनि कुरा हुने बताए। इजरायलका सम्बन्धित निकायसँग कुराकानी भइरहेको भन्दै उनले हमाससँग सम्बन्ध रहेका देशसँग पनि बेपत्ता नेपालीको खोजीका लागि कुरा हुने बताएका हुन्।
हराएका विद्यार्थीको बारेमा पनि इजरायल सरकारसँग पनि र इजरायल बाहेकका अरू खाडीका सरकारहरू जसको हमास समूहसँग पनि सम्पर्क छ भन्ने गरिन्छ, ती सरकारहरूसँग पनि उचित समन्वय गरेर त्यसलाई खोज्ने काम, खोजी गर्ने काम तीव्रतासँग चाहिँ सरकारले गरिरहेका छ।
यस्तै मन्त्री साउदले सुदूरपश्चिम प्रदेश सम्भावनाको दृष्टिकोणले भरिपूर्ण भए पनि बजेटको अभाव भएको बताएका छन्। सुदूरपश्चिममा भएका विविध सम्भावनाहरूको प्रचार प्रसार तथा विकासका लागि बजेट अभाव भएको उनको भनाइ थियो। अब तिनै तहका सरकारले पूर्वाधार निर्माणमा ध्यान दिनुपर्ने बताउँदै उनले पहिले सुदूरपश्चिमबाट काठमाडौँ आउन धेरै सकस बेहोर्नु परेको भए पनि अहिले विभिन्न नदीमा पुल निर्माण हुँदा धेरै सहज भएको धारणा राखे। उनले राज्यले सुदूरपश्चिमलाई हेर्ने दृष्टिकोण पनि बदल्न आवश्यक रहेको बताए। गैर आवासीय नेपाली सङ्घ एनआरएनएको अध्यक्ष पदमा महेश कुमार श्रेष्ठले उम्मेदवारी दर्ता गराएका छन्। 11औं महाधिवेशनका लागि श्रेष्ठले सोमबार अध्यक्ष पदमा उम्मेदवारी दर्ता गराएका हुन्। उनले पदाधिकारीका अन्य उम्मेद्वारसहित सोल्टी होटलमा रहेको निर्वाचन समितिको कार्यालयमा पुगेर उम्मेदवारी दर्ता गराएका छन्। भोलि मङ्गलबारदेखि काठमाडौँमा एनआरएनको 11औं महाधिवेशन सुरु हुँदैछ। एनआरएनका वर्तमान उपाध्यक्ष समेत रहेका श्रेष्ठले यतिबेला एनआरएनमा अविश्वास बढेको, विदेशमा रहेका नेपालीहरूको भावना विभाजित भएको र कामभन्दा कुरा बढी गर्नेहरू हाबी भइरहेकाले भावनात्मक र परिणाममुखी काम गर्न आफूले अध्यक्ष पदमा उम्मेदवारी दर्ता गराएको बताएका छन्। यसअघि अध्यक्ष पदमा वर्तमान अध्यक्ष डाक्टर बद्री केसी, वर्तमान उपाध्यक्ष राजेन्द्र कुमार शर्माले उम्मेदवारी दर्ता गरिसकेका छन्। नेपालीहरूको महान पर्व दशैं मनाउनका लागि 3 दिनमा 2 लाख बढी यात्रु उपत्यकाबाट बाहिरिएका छन्। घटस्थापनादेखि नै अधिकांश विद्यालय, कलेज र सङ्घ संस्था बन्द भएपछि दशैं मनाउनका लागि यात्रु घर जान थालेका हुन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले शनिबारदेखि सोमबार बिहानसम्म 1,50,309 यात्रु उपत्यकाबाट बाहिरिएको जानकारी दिए। उनका अनुसार असोज 27 गते बिहान 6 बजेसम्म 47,643, असोज 28 गते बिहान 6 बजेसम्म 51,279 र आज बिहान 6 बजेसम्म 51,387 यात्रु बाहिरिएका छन्। यस्तै करिब 50,000 बढी यात्रु सोमबार बेलुका बाहिरिएका छन्। ट्राफिकले अघिल्लो दिन बिहान 6 बजेदेखि भोलिपल्ट 6 बजेसम्मको रेकर्ड राख्दै आएको छ। ट्राफिक प्रहरीले उपत्यका बाहिरिने यात्रुको सहजताका लागि काठमाडौँ उपत्यकाभित्रका 15 स्थानमा यात्रु सहायता कक्ष सञ्चालन गरेको छ। चाडपर्वको यातायात सहजताका लागि ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाभित्र 1800 जनशक्ति परिचालन गरेको प्रवक्ता भट्टले जानकारी दिए। काठमाडौँको गोङ्गबु स्थित नयाँ बस पार्क समेत घर जाने यात्रुको भिड लागेको छ। नयाँ बस पार्कमा सञ्चालनमा रहेको लोत्से बहुउद्देश्यीय प्रालीका प्रवक्ता पंकज मल्लले हाल दैनिक 25,000 भन्दा बढी यात्रु नयाँ बस पार्कबाट बाहिरिन थालेको जानकारी दिए। लामो तथा मध्यम दूरीका सवारी साधनमा अत्यधिक भिड लागेको छ। हामीले अहिले नयाँ बस पार्कबाट बस छुट्ने समय समेत अन्य समयको भन्दा अगाडि सारेका छौँ, उनले भने। दशैंका लागि हालसम्म 70,000 यात्रुले अग्रिम टिकट काटिसकेको लोत्से बहुउद्देश्य प्रालीका महाप्रबन्धक सुनिल कुँवरले जानकारी दिए। सरकारले दशैंको यातायात व्यवस्थापनलाई सहज बनाउनका लागि असोज 26 गते देशैभरका सार्वजनिक सवारी साधनमा रुट पर्मिट समेत खुला गरिसकेको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले अहिलेको अवस्था हेर्दा विगतका वर्षमा भन्दा धेरै यात्रुहरू बाहिरिने अनुमान रहेको बताए। यात्रुलाई सहज रूपमा गन्तव्य स्थल जानका लागि महासङ्घले केही बस समेत थप गरेको उनको भनाइ छ। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा परेको असिनाले बालीनाली सखाप पारेको छ। आइतबार साँझ डडेलधुरा, डोटी र बैतडी जिल्लामा परेको असिनाले भित्र्याउने अवस्थामा रहेको बाली सखाप पारेको किसानहरूले बताएका छन्। असिना पानीले पाकेको धान, भटमास, कोदो र तरकारी नष्ट गरेको बैतडीको डिलासैनी 7 का मदन धामीले जानकारी दिए। पाकेर भित्र्याउन तयारी गरेको बाली नष्ट गरेपछि किसान चिन्तित बनेका छन्। धान र भटमासका साथै किसानले आफ्नो खेतमा लगाएको सबै तरकारी समेत असिना पानीले नष्ट गरेको छ। आइतबार दिनभरि मौसम सफा रहे पनि साँझपख असिनासहित वर्षा भएको थियो। वर्षाका कारण काटेर सुकाएको खर घाँसमा समेत क्षति पुगेको बैतडीको दोगड्डा केदारकी अन्जु भाटले बताइन्। हिउँदको महिनामा पशु चौपायाका लागि काटेर सुकाएको खर नष्ट गर्दा किसान चिन्तित बनेका छन्। हिउँदोमा पशु चौपायालाई खुवाउन अहिले सबै खर फगालाको घाँस काटेर सुकाउने गरिन्छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। विदेशी नागरिकहरूलाई इजिप्ट भाग्न अनुमति दिन गाजामा अस्थायी युद्धविराम भएको भन्ने समाचारलाई इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यालयले सोमबार अस्वीकार गरेको छ। यद्यपि उत्तरी गाजाबाट दक्षिणतिर भाग्न स्थानीय समयअनुसार बिहान 8 बजेदेखि दिउँसोसम्म सीमित समय थप्न इजरायली सेनाले बाचा गरेको छ। इजरायल, इजिप्ट र अमेरिका बीच गाजा र इजिप्टको बीचमा रफाह पार गर्न, विदेशी नागरिकलाई भाग्न र राहत सामग्रीहरू प्रवेश गर्न अनुमति दिन उक्त प्रवेशद्वार केही घण्टा खोल्न सहमत भएको समाचारहरूमा बताइएको थियो। तर नेतन्याहुको कार्यालयले एक विज्ञप्तिमा विदेशीहरूलाई हटाउनुको बदलामा गाजामा युद्धविराम र मानवीय सहायता हाल नरहेको बताएको छ। प्रत्यक्षदर्शीहरूका अनुसार सहायता समूहहरूले इजिप्टतिर बाटो पर्खिरहेका छन्, तर सोमबार रफाहबाट 40 किलोमिटर पूर्व एल अरिस सहर छोडेका थिएनन्। सोमबार बिहान इजरायली सेनाले सर्वसाधारणलाई गाजापट्टिबाट दक्षिणतिर जाने सम्भावित जमिन आक्रमण गर्न चिन्ह लगाइएको दुईवटा सडकमा हमला नगर्ने बताएको थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाल क्रिकेट सङ्घ क्यानले कार्तिक 1 गतेदेखि नेपालमा आयोजना हुने त्रिकोणात्मक T20 सिरिजका लागि नेपाली टोली घोषणा गरेको छ। बुधबारदेखि सुरु हुने सिरिजमा नेपाल, हङकङ र युएई बीच खेल हुनेछन्। विश्वकप छनौटको तयारी स्वरूप आयोजना गरिएको सिरिजका लागि क्यानले सोमबार टोली घोषणा गरेको हो। 18 सदस्यीय नेपाली टोलीमा ललित नारायण राजवंशी फर्किएका छन् भने सन्दीप लामिछाने छैनन्। सन्दीप आफै नखेल्ने घोषणा गरेका कारण टिममा उनलाई समावेश नगरिएको हो। यसअघि घाइते रहेका राजवंशी सिरिजका लागि फर्किएका हुन्। घाइते भएकै कारण उनले 19औं एसियाली खेलकुद अन्तर्गत चीनमा भएको खेल गुमाएका थिए।
रोहित पौडेलको कप्तानीमा रहेको टोलीमा सम्पाल कामी, करण केसी, सन्दीप जोरा, कुशल भुर्तेल, कुशल मल्ल, विनोद भण्डारी, सागर ढकाल, लोकेश बम, सूर्य तामाङ, श्याम ढकाल, प्रतीश जीसी, दिपेन्द्र सिंह एरी र आसिफ शेख रहेका छन्। यस्तै गुलसन झा, विवेक यादव र अविनाश बोहरा पनि टोलीमा रहेका छन्। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। शनिबार नियुक्त भएका कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की कार्तिक 1 गते बुधबार विश्वासको मत लिँदै माओवादी केन्द्रद्वारा कार्कीलाई विश्वासको मत दिने निर्णय। इजरायलमा बेपत्ता दीपक जोशीको खोजीमा सरकार लागि परेको परराष्ट्र मन्त्री साउदको दावी। उनको खोजीका लागि हमाससँग सम्बन्ध भएका देशसँग पनि कुरा हुने भनाई। दशैं मनाउनका लागि बस पार्कमा घर फर्किनेको भिड। 3 दिनमा सडक मार्गबाट 2 लाख बढी यात्रु बाहिरिए। उपत्यकाका 15 स्थानमा यात्रु सहायता कक्ष। विदेशी नागरिकलाई इजिप्ट भाग्नका लागि गाजामा युद्धविराम गरिएको समाचार इजरायलद्वारा अस्वीकार। विदेशीहरूलाई हटाउनुको बदलामा गाजामा कुनै सहायता नरहेको प्रतिक्रिया। र कार्तिक 1 गतेदेखि सुरु हुने त्रिकोणात्मक T20 सिरिजका लागि नेपाली टोली घोषणा। 18 सदस्यीय टोलीमा ललितको कमब्याक, सन्दीप लामिछाने अनुपस्थित। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।